पर्दा टिभी डिजिटल दुनिया।
यस्तो हुन्छ, पहिला सुरु त स्क्रिप्ट जुन हिसाबले सोचेको हुन्छ त्यो लेभलको त फिल्म अभियसली बनेको छ। अब ट्रेलर चाहिँ हामीले कतिको ट्रेलर भनेर त इन्ट्रेस्टिङ बनाउनलाई, टिज गर्नको लागि बनाउने चिज हो होइन। फिल्म मेकिङको एउटा सबभन्दा राम्रो पार्ट भनेकै प्रत्येक प्रोजेक्ट डिफ्रेन्ट हो। प्रत्येक प्रोजेक्ट एउटा बन्यो भन्दैमा अर्को बन्छ भन्ने पनि छैन, अरू एउटा बिग्रियो भन्दैमा अर्को बिग्रिन्छ भन्ने पनि छैन होइन। त्यही भएर हामी सबै टिमले 100% दिएका छौँ। म कन्फिडेन्ट छु, म सेटिस्फाइड छु आउटपुट देखेर, सायद अरूहरू सबैजना पनि हुनुहुन्छ होला। अब ट्रेलरले अडियन्सलाई कतिको क्युरियोसिटी गराउँछ गराउँदैन त्यो त ठ्याक्क पर्सेप्सन म्याच हुन पनि सक्छ नहुन पनि सक्छ। We just hope सबैलाई मनपर्छ होला।
अनुप विक्रम शाही फिल्ममा भएपछि चाहिँ खासमा हिरोहरूलाई चाहिँ अलिकति थ्रेट हुन्छ वा अझ डेन्जरमा पर्छ कि भन्ने छ यस अगाडिका फिल्ममा?
हजुर हजुर, त्यो भन्दा त्यो चाहिँ हुन्छ नि साउथको फिल्मतिर भयङ्कर डेन्जर डेन्जर हिरो हुन्छ, ए भिलेन हुन्छ, लास्टमा जित्ने त हिरोले हो। त्यही भएर होइन जति भयङ्कर भिलेन राखे मलाई नै फाइदा हो, त्यही भएर छानी छानी राखेको। हजुर
अब ड्रेसको कुरा आइहाल्यो थियो होइन, सोलो बनाएको थियो तपाईँले तपाईँले जति नायिका पनि हुनुहुन्छ, यसलाई के भन्नुहुन्छ होइन?
हजुर, ए हजुर हजुर हजुर, त्यो डिफ्रेन्ट थियो, दुइटै ड्रेसहरू डिफ्रेन्ट थियो। पहिला पनि आन्सर त गरेकै हो। अब एउटा त ड्रेस डिजाइनरले जे गर्नुभयो मैले त्यसमा इन्टरफेयरै गरिनँ। अनि अलिकति हाम्रो इन्टेन्सन भनेको चाहिँ अब मेरो धेरै फिल्म छैन, मेरो ब्याकग्राउन्ड त्यति धेरै फिल्मको छैन, त्यही भएर अलिअलि प्रेमगीत जुन त्यति चर्चामा आएको चिजलाई लिङ्क गर्दाखेरि राम्रै होला भनेर त्यो चेक प्याटर्नको लुगाहरू प्लस त्यो गेटअपहरू अलिअलि लिङ्क गरेकै हो इन्टेन्सनली, किनभने मान्छेलाई रिमाइन्ड गरौँ प्रेमगीतकै हिरो हो भनेर, त्यो अब अलिकति कमर्सियल भ्याल्यु पनि हुन्छ भनेर पनि हो। अर्को भनेर चाहिँ ड्रेस चाहिँ सेमै होइन। मैले त्यस्तो भनेको छैन अरू आर्टिस्टसँग, मतलब अरू हिरोसँग खेल्दिनँ भनेर, तर सरलाई थाहा होला सबिन दाई चाहिँ अर्को भोजपुरी फिल्मको सुटिङको लागि लन्डनमा हुनुहुन्थ्यो। अनि यो क्यारेक्टरको एक सिन अर्कै आर्टिस्टसँग खिचिसकेको थिएँ। मैले नै धेरै पटक फोर्स गरेर सबिन दाईलाई कन्भिन्स गर्नु भनेर मैले पनि फोन गरेर तपाईँ मिल्छ भने यो रोल गरिदिनुहोस् भनेर मैले भने हो है। अनि त्यसपछि अनुप दाई पनि यहाँ सुटिङमा हुनुहुन्थ्यो, एक दुई दिन सेड्युल तलमाथि पारेर भए पनि यो रोल चाहिँ अनुप दाईलाई नै गराउनुपर्छ भनेर दुईजनालाई रेकमेन्ड गरेको चाहिँ मैले नै हो है। अब त्यो अगाडि कुरा चाहिँ मैले भने। Thank you.
लास्टै प्रेस मिटमा तपाईँले नायिकाको विषयमा पढ्नु भएको एकदम राम्रो छ
ए हजुर,
खासमा तपाईँले कस्तो नाम दिनु चाहनुहुन्छ?
मैले भने नि म ड्रेस छान्न त इन्टरफेयर गर्दिनँ, ड्रेस डिजाइनर त इन्टरफेयर गर्दिनँ होइन। अब सानो सानो ठुलो ठुलो म मेरो जस्ट मेरो काम के हो, म एज एन एक्टर म एक्टिङ गरेँ, म त्यसमा र स्क्रिप्टमा मात्र ध्यान दिन्छु होइन, त्योभन्दा बाहेक कुनै पनि चिजमा ध्यान दिन्न भन्न खोजेको थिएँ मैले। हस्, thank you. Interfere गर्दिनँ, ध्यान त दिन्छु, इन्टरफेयर गर्दिनँ। हस्।
सबैजनालाई नमस्ते। एन्ड फर्स्ट अफ अल सबैजना आइदिनु भएकोमा thank you very very much. अलिकति नर्भस छु तर उहाँसँग काम गर्दा एकदमै रमाइलो भयो। अफकोर्स सबै कुरा सजिलो भयो मेरो लागि एक्चुली उहाँले गर्दा, and of course the team as well. र he is obviously one of the best actor of our industry र उहाँसँग काम गर्दा रमाइलो भयो एन्ड अफकोर्स
नायिकाजी, एउटा क्वेसन, केही समय अगाडि रिलिज भएको चलचित्र थ्रीको नायिका अदितिले अनमोलसँग काम गर्दा पछाडि पऱ्यो भन्नुहुन्थ्यो होइन? तपाईँले प्रदीपसँग काम गर्दाखेरि तपाईँलाई आफूलाई पछाडि छाया पऱ्यो जस्तो लाग्छ लाग्दैन एउटा कुरा। अर्को कुरा, सिनियर नायिका प्रियङ्कालाई हामी ट्रेलरमा एक ठाउँमा मात्र देख्यौँ, धेरै ठाउँ तपाईँले पाउनु भएन, के लाग्छ?
हजुर, मलाई त्यस्तो चाहिँ लाग्दैन, लाइक स्याडो त्यस्तो होइन। मेरो फर्स्ट डेब्यू मुभी हो। मलाई एकदमै एकदमै I feel very lucky to be able to be in this movie. यो मुभीमा हुन नै मेरो लागि एकदम ठुलो कुरा हो। त्यो स्याडो आफ्नो, I think यो work speaks for you. So मेरो काम तपाईँलाई मन पऱ्यो भने आफै नै राम्रो हुन्छ। It's not about कसैको स्याडोमा हुने त्यस्तो चाहिँ होइन। एन्ड प्रियङ्का उहाँ चाहिँ हजुर एउटा उहाँ र मेरो खासै धेरै मुभीमा धेरै सिन छैन, तर उहाँसँग सिन नभए पनि I got to see her work and त्यसमा नै म एकदम लकी फिल गर्छु। And she is one of the best and inspiring actress of the industry. So एकदमै खुसी छु म, त्यही हो।
जस्तै फेरि क्वेसन, सिनेमा रिलिजपछि प्रदीपकी नायिका भनेर चिनिन्छन् कि जसिताजीको आफ्नै पहिचान हुन्छ र त्यो पहिचान के हुन्छ?
हजुर,
What will be?
Hopefully actress जस्ता भनेर चिन्नुहोस्। I don't mind प्रदीपको actress भनेर चिन्दा नि, तर उहाँको भन्दा नि I don't mind, तपाईँहरू डिसाइड गर्नुहोस् अब काम हेरेर।
आउनु भएको छ अहिले अब फिल्मसँगै आउनु भएको छ, प्रेस मिटमा तपाईँ प्रेजेन्ट हुँदा र अहिले प्रेजेन्ट हुँदा कस्तो फिल भइरहेछ, के फरक पाउनु?
हजुर, फर्स्टमा चाहिँ अभियसली मिडिया भन्न साथ अलिकति अभियसली जो पनि नर्भस हुन्छ as a debut actress as well, तर फर्स्टमा नर्भस थिएँ र अहिले पनि अहिलेको एक्सपिरियन्स झन् राम्रो छ, तपाईँहरूसँग राम्रोसँग बोल्न पाएको छु र ट्रेलर रिलिज भयो आज र एकदमै खुसी छु। Is it love र टाइटल सङ तपाईँहरूले लिलीबिलीको नि एकदमै धेरै माया दिनुभएको छ र आज ट्रेलर हेरेर होपफुली तपाईँले ट्रेलर र मुभी पनि हेरिदिनुहुन्छ भन्ने आशा गर्दछु। And thank you so much.
ट्रेलरमा अहिले सबिन सेन्चुरीलाई एकचोटि देखियो होइन, अनुहार देखियो, फिल्ममा उहाँको भूमिका के छ कहिले खुलाउनु भएको थिएन। र अर्को कुरा त्यही प्रश्नमा प्रदीप दिदीको क्वेसन के छ भने म अरू हिरो भयो भने काम गर्दिनँ भन्नुभएको थियो, दुई दुईजना हिरो देखियो होइन, उहाँहरूसँग काम गर्दाखेरि कतै तपाईँ अलिकति माइनस हुने कारणले भन्नुभएको थियो कि अथवा उहाँहरूको चाहिँ भूमिका के छ फिल्मभित्र खासमा?
भूमिकाको बारेमा अहिले नै खुलाइहाल्न मिल्दैन, उहाँहरू हुनुहुन्छ, राम्रो भूमिकामा हुनुहुन्छ। र प्रदीपलाई सोधेको क्वेसनमा चाहिँ प्रदीपले अरू कलाकारसँग खेल्दिनँ भने जस्तो मलाई लाग्दैन। हुन त यसको एन्सर म जस्टिफिकेसन दिन्छु ल। रङ कतिवटा हुन्छ, कोटको डिजाइन कतिवटा हुन्छ होइन? अनि कतिले गानामा पनि कमेन्ट गर्यो कोरियोग्राफी भएन भनेर, शाहरुख खानले यो गरेर खायो कति वर्ष भयो होइन? अब त्यहाँनिर लभ सङको सिक्वेन्स जुन तरिकाले कोरियोग्राफी गरिन्छ त्यो एउटै नै हो क्या, केटीलाई यो गर्ने यो गर्ने त्यो गर्ने एउटै हो कि अब यो गरेर यसरी नाच्नु पर्थ्यो कि होइन? सिम्पल मेरो लोजिक चाहिँ त्यो हो क्या। शाहरुख खानले कालो कोट लगाएको कति वर्ष भयो, हामी किन कमेन्ट गर्छौँ हिन्दी सिनेमाको चाहिँ? र वास्तवमा भन्ने हो भने फेरि रिपिट पनि भएको चाहिँ थिएन, हामीले रिपिट नगराउने नि, त्यो उसले लगाएको खासमा कोट भनेको चेक कोट हो होइन? लगाएको भनेको पुरो प्लेन थियो, तर फोटोमा चाहिँ फेरि मतलब प्लेनै देखिएछ क्या।
होइन, त्यो ट्रोल बनाउनेले अलिअलि बनाएको।
त्यो त्यसले गर्दाखेरि यो ठुलो लाग्दैन मलाई, किनभने रङहरू प्रायः सबै एउटै नै हो, डिजाइन पनि एउटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई अलिक ठुलो इस्यु नबनाऊ।
तिनीहरू बक्स अफिसमा एकपछि डब्बाको लिस्टमा गएका छन् होइन, सबैले भन्दै पनि आउँछ नयाँ चिज छ भनेर। एक्चुअल लिलीबिली टाइटल पनि विदेशी जस्तो सुनिन्छ, खास चाहिँ के हो त स्टोरीको पेरिफेरी पनि?
लिलीबिली लिलीबिली नै हो, त्यो नभनौँ। र कस्तो भने बाहिर गरेका चलचित्रहरूले बक्स अफिसमा राम्रो व्यापार कतिले गर्यो होला, कतिले गरेन होला। तर एउटा कुरा के बुझ्नुपर्छ भनेदेखिलाई अब त्यो भोलि नै थाहा हुन्छ बक्स अफिसमा राम्रो गर्ने नगर्ने भन्ने कुरा। हामीले मेन इन्टेन्सन चाहिँ व्यापार पनि राम्रो गरोस्, मनबाट गर्छ भन्ने आशा पनि छ। तर अहिलेको मेन इन्टेन्सन भनेको जसरी बलिउडलाई आज भारतलाई चाहिँ नि बलिउडको देश भनेर चिनिन्छ, नेपाललाई पनि त्यसरी एउटा नेपालको प्रतिनिधित्व गराएर एउटा नेपाललाई चिनाउने काम गरेको छौँ जस्तो लाग्छ। तपाईँहरूको सपोर्ट भयो भनेदेखिलाई बक्स अफिसमा राम्रै व्यापार गर्नुपर्ने हो, हामीले त्यही होप गरेका छौँ।
हजुर सर।
आउँछ आउँछ, राम्रोसँग आउँछ, हलमा यति ठुलो आउँछ। Don't worry, अहिले नै मिस्टेकै भयो क्या, गाह्रो है।
गीत गाउँदै मान्छे हो क्या?
हजुर हजुर।
लास्ट क्वेसन चाहिँ सुरुमा दुईजना सरलाई, यो अब तपाईँको ब्याक टु ब्याक फिल्म आइरहेको छ, अब ब्ल्याक रस पनि रिलिज भइरहेछ, अब अर्को ह्याप्पी डेज पनि रिलिज भइरहेछ, अनि अहिले लिलीबिली आउँदैछ। यो तपाईँको ब्याक टु ब्याक फिल्म आउनु चाहिँ तपाईँले नचाहेर भइरहेको हो कि अथवा तपाईँले चाहेर
नचाहेर कसैलाई पनि ब्याक टु ब्याक आउन मन पर्दैन, समय परिस्थितिले त्यस्तै बनायो।
कसरी मिलाउनुहुन्छ अब? के मिल्ने चान्सेस छ ह्याप्पी डेज?
होइन, मिल्ने चान्स छ, त्यही भएर अलिकति ह्याप्पी डेजलाई मैले ब्याक गरेँ। लिलीबिली चैत्र 30 गते अनि वैशाख 14 गते ह्याप्पी डेज चल्दैछ। I think त्यो गर्दाखेरि ब्यालेन्स पनि हुन्छ, किनकि अहिले दयाहाङको कान्छी चलिरहेछ, त्यसले मलाई फाइदै पुऱ्याउँछ होला सायद। त्यति धेरै इफेक्ट नगर्नुपर्ने हो, तर यो चाहिँ नि चाहेर होइन, अलिकति नचाहेरै हो। हो, त्यो चाहिँ फिल्म नहेरिकन भन्न, किन कथावस्तुमा कुनै कुनै एउटै ठाउँमा पनि सकिन्छ क्या चलचित्र। त्यो चाहिँ नि लिलीबिली जुन टाइटल सङ थियो त्यो सिचुएसनल सङ हो, त्यो तपाईँले हेर्दा पनि देख्नुहुन्छ जसिता रिसाइरहेछ, उसले फकाइरहेछ, अनि त्यो सिचुएसनल सङ भएकोले गर्दाखेरि ड्रेस रिपिट भएको हो।
ड्रेस हेर्नलाई आउँदैछ इस्तानबुलबाट।
दाइ तपाईँलाई फेरि डिस्टर्ब गरेँ मैले निरज दाइलाई, तपाईँलाई क्वेसन एउटा थपेँ मैले।
हजुर,
ब्लाइन्ड रस व्यावसायिक रूपमा सफल भइरहेको छैन होइन, त्यसपछि तपाईँको ह्याप्पी डेज आउँदैछ, त्यसपछि लिलीबिली, 45 दिनभित्र 3 सिनेमा आउँदैछ। अब एउटा सिनेमा व्यावसायिक रूपमा सफल नभइरहँदा त्यसले अर्कोलाई ह्याम्पर गर्दै जाने हो कि भन्ने डर कतिको छ?
अनि यस्तो छ, बायोपिक मुभी पहिले पनि भनेको थिएँ, ब्लाइन्ड रक्स पैसा कमाउनलाई बनाएको फिल्म होइन, समाजलाई एउटा मेसेज राम्रोसँगले जाओस्, समाज परिवर्तनको लागि बनाएको चलचित्र हो। त्यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। त्यसको रेस्पोन्स रिभ्यू एकदमै राम्रो छ। सायद त्यतिको रिभ्यू एउटा भाग्यमानी सम्झिनुपर्छ कि एउटा चलचित्रले त्यतिको राम्रो रिभ्यू पाउनु भनेको। सो पैसा कमाएर के अरे विभिन्न चाहिँ आलोचना खेप्नुभन्दा बरु पैसा नकमाएर अब राम्रो रिभ्यू पाउनु राम्रो जस्तो लाग्छ। त्यसले खासै असर पर्छ जस्तो लाग्दैन। फेरि ह्याप्पी डेज यस पछाडि होइन, पहिला लिलीबिली हो, त्यस पछाडि मात्रै ह्याप्पी डेज हो। यी दुइटै कमर्सियल मुभी हुन्। अब दुइटाले कस्तो व्यापार गर्छ त्यो हेरौँ, त्यसले खासै अब असर पार्छ जस्तो लाग्दैन मलाई। कलाकारलाई हामी टिमबाटै धेरै धेरै धन्यवाद दिनु, एकदमै राम्रो कोप गराएको थियो अनुप र सबिनले।
मेरो प्रश्न छ, डिस्ट्रिब्युटर पनि हुनुहुन्छ गोविन्द सर तपाईँ, र लगभग दसैँपछि सोचे अनुसारले फिल्महरू चलिरहेको छैन है। अब यसको तपाईँहरूको लगानी र रिकभर थ्रेट के छ? तपाईँ डिस्ट्रिब्युटर पनि हुनुहुन्छ, आज ट्रेलर रिलिज भयो, कति पुगेको छ इन्भेस्टमेन्ट,
अब सुन्नुहोस् न, अब मुभी पहिला कन्टेन्ट के छ मुभीको र मुभी कस्तो बनेको छ र अहिलेसम्म तपाईँले जुन मुभीले राम्रो खालको कन्टेन्ट दिएको छ, जसले राम्रो गीत दिएको छ, जसले राम्रो ट्रेलर दिएको छ, मलाई लाग्छ त्यो मुभीले पैसा कमाएकै छ।
त्यसको थ्रेट सेभ हुनु मात्र खुसी हुने बाटो हो या
होइन होइन, अहिलेसम्म तपाईँले हेर्न सक्नुहुन्छ, दसैँपछि जति पनि मुभीहरू रिलिज भएको छन्, प्रायः जसो मैले गरेका मुभीहरू 3-4वटा मुभीले होला लसमा गएको, नत्र मलाई लाग्छ सबै मुभीले पैसा राम्रो कमाएको छ प्रड्युसरहरूले।
सेभ भएको भन्नु न?
सेभ त सबै भएको छ अहिलेसम्म। पछि आएको 3टा 4वटा मुभीभन्दा अगाडिका मुभीहरू सबैले पैसा कमाएको छ, सबै मुभीले 1 करोडभन्दा माथिको कलेक्सन काठमाडौँबाट लगेको छ प्रड्युसरहरूले। यो भनेको हामी नेपाली फिल्मको लागि यो राम्रो हो, एकदमै राम्रो, यो एउटा उज्जवल भविष्य भन्छु म नेपाली फिल्मको लागि। र हामीले अझै मेकरहरूले अलिकति साथ दिएर अब राम्रो मुभी बनाउने प्रयास गर्ने र पत्रकार साथीभाइहरूले पनि एकदमै हृदयदेखि नै नेपाली मुभीले हामीले केही हाम्रो पनि एउटा योगदान गर्नुपर्छ, नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ। हाम्रो सपोर्टले भोलि नेपाली मुभीले पनि एउटा वर्ल्ड वाइड एउटा चिनाउन सक्छ। हाम्रो कल्चर, हाम्रो देश, हाम्रो भाषा जे जति छ सबै चिजलाई त्यो ठाउँमा एउटा प्रतिनिधित्व गर्न सक्ने खालको त्यो वातावरण बनाउन तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका भएकोले तपाईँ सबै हामी सबै मिलेर एकजुट भएर अगाडि बढ्ने मलाई लाग्छ। पक्कै पनि एक दिन नेपाली फिल्मले एउटा काँचुली फेर्नेछ र त्यो भविष्य धेरै टाढा छैन जस्तो लाग्छ मलाई।
फाइनल बजेट चाहिँ कति भयो?
बजेट अब फाइनल हुँदैछ होइन, अझै पनि अब हाम्रो अब पोस्ट प्रोडक्सनको काम बाँकी छ। अब मिडियादेखि सबै ठाउँमा तपाईँलाई थाहै छ, अब गर्नै पर्छ होइन। त्यो सबै हिसाब जोडेर अनि म तपाईँहरूलाई दिन्छु।
राइट, गोविन्द तपाईँलाई यही जोडेँ मैले। फिल्म बनाउँदा सुरुमा मिलेर बनाउने, पछि चाहिँ मनमुटाव हुने कुराहरू, जस्तै यही फिल्ममा पनि सुदीप दाई र तपाईँको चाहिँ झगडा भएको भन्ने कुरा हो।
हजुर,
फिल्म त सुटिङ विदेशमा पनि जानु भएन, तपाईँ भिजा लागेर
यस्तै हो, यो के हुन्छ भने फिल्म गर्दाखेरि यस्तै हो। अब सानसानो कुराहरू भइरहन्छन्, अब सानसानो मनमुटाव भन्छ, अब मिलिन्छ गरिन्छ, यस्तै हो। अब तिमी सुन भाइ, तिमी पनि प्रड्युसर भएको थियो एउटा त्यो फिल्ममा, तिम्रो पनि त्यही त कन्डिसन होइन। यो यस्तै हो, हेर सबिर भाइ, हेर यो यस्तै हो। यो लाइनमा के हुन्छ भने कति त सानसानो कुराहरूमा चित्त दुखाइ हुन्छ, भोलि चित्त पनि मिलिन्छ गरिन्छ, यस्तै हो। यो लाइन भनेको कहिले माथि कहिले तल भइरहन्छ, यही हो यो कुरामा।
गोविन्द जति पैसा हाल्नु भएको छ, म पैसा फिर्ता लिन चाहन्छु, ब्याज तिरेर बरु म यत्रो सोलो भन्नु पनि दिएन भन्नुभयो। मिलन दाई बिचमा हुनुहुन्छ, उहाँ पनि प्रड्युसर हो, तपाईँ केही भनिदिनुहोस्, उहाँहरूको सम्बन्ध किन खटपट भयो अनि विदेश किन जान पाउनु भएन गोविन्द?
अब विदेश त मै कुरा गर्छु होइन। अब के हो भने त्यस्तै अब ह्याप्पी डेजको अब प्रड्युसरले एसोसिएसन गर्नुभएको थियो बिपिजीले, अब उहाँलाई के कुरामा डाउट हो, उहाँले चाहिँ पछि गएर लेटर हालिदिनु भएछ। अनि मैले उहाँलाई भने तपाईँले के गरेको यो भन्दाखेरि मैले गरेकै छैन भन्नुभयो, तर गरेको उहाँले पनि रहेछ। लास्टमा बुझ्दै जाँदा होइन। अब त्यसमा फेरि मेरो एकजना मित्र पनि हुनुहुन्थ्यो साथी ह्यारीजी, उहाँलाई पनि मैले भिसा लगाएको थिएँ। उहाँलाई चाहिँ के डर भएछ, मैले दुईजना मान्छे यहाँ बस्दिनँ बर्बाद हुन्छ भन्नुभएछ, उहाँले चाहिँ केस हालिदिनु भएछ। अहिले सबै बुद्ध यो हो होइन। यो मलाई केही पनि छैन दुःख, किनकि मैले गएर आइसकेको छु, लन्डन स्कटल्यान्ड सबै घुमेर आइसकेको छु होइन। फेरि मेरो यस्तो खालको बानी छ कि एक ठाउँमा गइसकेपछि दोबारा मात्र ठाउँमा जाने मलाई डर छैन।
मिलन दाईलाई।
अरू केही?